वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा अन्य सेवा प्रदायकहरूले प्रिपेड, डेबिट र क्रेडिट कार्ड मार्फत विभिन्न भुक्तानी सेवा उपलब्ध गराउँछन्। यी कार्डबाट खाताको मौजदात तथा कारोबार विवरण हेर्न र नगद कारोबार पनि गर्न सकिन्छ। यसैगरी वस्तु तथा सेवा खरिद, विद्युतीय भुक्तानी र तेस्रो पक्षको खातामा रकम स्थानान्तरण गर्न सकिन्छ। विद्युतीय कार्ड प्रयोग गर्दा आवश्यक जानकारी राम्ररी बुझौँ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Saliko, Prabhu Insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ आर्थिक तथा वित्तीय क्षेत्रमा 2082 को वर्ष समीक्षाबाट।
नेपाली राजनीति र अर्थतन्त्रमा नेपाली सम्वत 2082 साल एउटा ब्रेकथ्रुको वर्ष बन्यो। भ्रष्टाचार अन्त्य, सुशासन र रोजगारीको माग गर्दै गत भदौमा ओर्लिएको जेनजी आन्दोलनले मुलुकको राजनीतिक लय नै बदलिदियो। सोही आन्दोलनको राप र तापको 6 महिनापछि सम्पन्न आम निर्वाचनबाट झन्डै 2/3 बहुमत सहितको नयाँ सरकार गठन भयो। प्रधानमन्त्रीमा बालेन्द्र शाह र अर्थ मन्त्रालयमा ख्यातिप्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वले बजारमा नयाँ आशाको सञ्चार गरेको छ। युवा ऊर्जाले भरिएको संसद र सरकार निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा स्वीकार्दै उदार अर्थनीतिमा अघि बढेको छ। नेतृत्वमा आएसँगै सरकारले मुलुकको अर्थतन्त्रको यथार्थ दर्शाउने श्वेतपत्र जारी गर्ने तयारी गरिरहेको छ। यसै सन्दर्भमा बितेको वर्ष 2082 आर्थिक तथा वित्तीय दृष्टिकोणले कस्तो रह्यो त, एक समीक्षा। वर्ष 2082मा नेपालको अर्थतन्त्रको बाह्य क्षेत्र अभूतपूर्व मजबुतीको अवस्थामा रह्यो। सो अवधिमा देशमा भित्रिने र बाहिरिने कुल मुद्राको अन्तर अर्थात् शोधानन्तर स्थिति 6 खर्ब 58 अर्बले बचतमा छ। यस्तै चालु खाता 5 खर्ब 52 अर्बले बचतमा छ। यसले देशको अन्तर्राष्ट्रिय भुक्तानी क्षमता, वैदेशिक व्यापार र सेवाको क्षेत्रमा नेपाल लाभको स्थितिमा रहेको देखाउँछ। हाल विदेशी विनिमय सञ्चित 34 खर्ब 13 अर्ब नागेको छ, जुन 21.4 महिनाको वस्तु र 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त छ। अबको चुनौती यो सञ्चितलाई उपयोग गरी आन्तरिक बजारमा आर्थिक गतिविधि र रोजगारी सिर्जना गर्नु हो। साथै पश्चिम एसियामा विकसित घटनाक्रमले बढ्दो मूल्य वृद्धि नियन्त्रणमा राख्नु पनि अर्को आवश्यकता हो। विगतका वर्षमा जस्तै वर्ष 2082मा बैंकिङ प्रणालीमा पर्याप्त तरलता भए पनि त्यसलाई परिचालन गर्न बैंकहरूले कडा चुनौतीको सामना गर्नु पर्यो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 77 खर्ब 45 अर्ब पुगेको छ। यसले बजारमा पैसाको आप्रवाह र मानिसको औपचारिक बैंकिङ प्रणालीप्रतिको विश्वास बलियो रहेको सङ्केत गर्छ। सोही अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 57 खर्ब 41 अर्ब पुगेको छ। घर जग्गा कारोबारमा आएको मन्दी र आन्तरिक उपभोगमा देखिएको शिथिलताका कारण उद्यमीहरूले नयाँ कर्जा लिन सकेनन्।
नेपालमा हाल 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त कम्पनी, 51 लघु वित्त र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा छन्। बैंकहरूको कुल शाखा सङ्ख्या 11,465 रहेको छ। यस्तै निक्षेप खाताको सङ्ख्या 6,20,60,000 पुगेको छ भने कर्जा खाताको सङ्ख्या 20,40,000 रहेको छ। डिजिटल बैंकिङमा छलाङ मारेको नेपालमा क्युआरबाटै मासिक 1 खर्ब 25 अर्बसम्मको कारोबार हुने अवस्था बनेको छ। समीक्षा अवधिमा नेपाली बीमा बजारको पहुँच र दायरा ऐतिहासिक रूपमा बढेको छ। यस वर्ष म्यादी, लघुम्यादी र वैदेशिक रोजगार जीवन बीमा लेख जनसङ्ख्याको 50%मा पुग्यो, जुन नेपाली बीमा इतिहासकै उच्च पहुँच हो। सो अवधिमा म्यादी र वैदेशिक रोजगार जस्ता अनिवार्य बीमा बाहेक जीवन बीमा गर्ने जनसङ्ख्या 18.16% रहेको छ। समीक्षा अवधिमा कुल सक्रिय जीवन बीमा लेखको सङ्ख्या 1,62,15,000 नागेको छ। यो अघिल्लो वर्षको तुलनामा 14.57%ले बढी हो। बीमा गर्नेहरूको सङ्ख्यामा भएको दोहोरो अङ्कको वृद्धिले बीमाको सहज पहुँच र समावेशितालाई सङ्केत गरेको छ। हाल नेपाली बजारमा 37वटा बीमा कम्पनी सञ्चालनमा छन्, जसमा 14 जीवन बीमा, 14 निर्जीवन बीमा, 2 पुनर्बीमा र 7 लघु बीमा कम्पनी छन्। पछिल्लो समय लघु बीमा कम्पनीहरूले न्यून आय भएका र ग्रामीण भएका नागरिकहरूलाई बीमाको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। समीक्षा अवधिमा धितोपत्र बजारले आफ्नो ओह्रालो यात्रामा पूर्णविराम लगाउँदै सकारात्मक दिशा समातेको छ। विशेष गरी प्रविधिमा आधारित कारोबार र आम लगानीकर्ताको व्यापक सहभागिताले बजारलाई चलायमान बन्न टेवा पुगेको छ। 2081 चैत मसान्तमा 2736 रहेको नेप्से सूचकाङ्क 2082 चैत अन्त्यमा 2833 कायम भएको छ। यसैगरी धितोपत्र बजार पुँजीकरण 48 खर्ब 32 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो 45 खर्ब 43 अर्ब थियो। कुल गृहस्थ उत्पादनसँग बजार पुँजीकरणको अनुपात 79% रहेको छ। समीक्षा अवधिमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीको सङ्ख्या 286 पुगेको छ। वर्ष 2082मा डिम्याट खाता खोल्नेको सङ्ख्या ह्वात्तै बढेर 76,55,000 पुगेको छ, जुन नेपालको जनसङ्ख्याको करिब 1/4 हो। यस्तै मेरो सेयर प्रयोगकर्ता 67,30,000 छन् भने 48,66,000 प्रयोगकर्ताले सक्रिय रूपमा यसको प्रयोग गरिरहेका छन्। समग्रमा वर्ष 2082ले नयाँ सरकारले राजनैतिक स्थिरता, बैंकिङ प्रणालीमा पर्याप्त तरलता र ऐतिहासिक स्तरमा विदेशी मुद्राको सुरक्षा कवच उपहार दिएको छ। सत्तारूढ दल रासोपाको चुनावी बाचापत्र र सरकारको 100 दिने कार्यसूचीको कार्यान्वयनले सरकारको आर्थिक मार्गचित्रलाई थप प्रष्ट बनाउन सक्छ। निजी क्षेत्रलाई विश्वासमा लिने, लगानीको वातावरण सुधार्ने, पुँजीगत खर्च वृद्धि तथा बजेटको अधिकतम कार्यान्वयन र सहकारीको समस्या समाधान गर्ने हो भने वर्ष 2083 नेपाली अर्थतन्त्रको पुनरुत्थानको वर्ष साबित हुन सक्छ। कर्मचारी प्रशासनको सक्रियता, प्रतिपक्षी दलहरूको रचनात्मक सहयोग र निजी क्षेत्रको समेत सहकार्य भए वर्ष 2083ले सुशासन र समृद्धिको आधार तय गर्नेछ।
भर्खरै हामीले प्रस्तुत गर्यौं वर्ष समीक्षा सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा आज हामी अलिकति तपाईँ हाम्रो कुराकानी गर्छौँ। जसले पैसा कमाउनुहुन्छ, हामी पैसा कमाउँछौँ, त्यो पैसा कमाउनु मात्रै ठुलो कुरा होइन। वित्तीय साक्षरतालाई राम्रोसँगले माथि लगेर त्यो पैसाबाट फेरि पैसा कसरी कमाउने अथवा बचतको संस्कृति भन्छौँ, बचत गर्नु भनेको कसरी बचत गर्नु हो अथवा लगानी गर्नु भनेको कसरी गर्नु हो, यी सबै कुराहरू वित्तीय साक्षरता अन्तर्गत पर्ने गर्दछ। वित्तीय साक्षरता भयो भने तपाईँले ऋण लिनुभयो, त्यो ऋणलाई कसरी व्यवस्थित तरिकाले तिर्न सक्नुहुन्छ, यहाँदेखि तपाईँ आफू ऋण लिने हो अथवा नलिने हो, अथवा कतिपय व्यक्तिहरूले ऋणलाई अवसरका रूपमा लिन्छन्, कतिपय ऋण लिन अलिकति डराउँछन्। यी र यस्तै विषयहरू रहेका छन्। आज हामी कार्यक्रममा छलफल गर्दैछौँ। सँगसँगै पछिल्लो समयमा नेपालको आर्थिक स्थिति अलिकति जटिल बन्दै गइरहेको छ। विगत 2-3 वर्षदेखिकै कुरा गर्ने हो भने अझ पश्चिम एसियाको तनावले झन् तनाव थपेको होला तपाईँहरूलाई। तपाईँका आफन्त खाडीका क्षेत्रहरूमा हुनुहुन्छ भने रेमिट्यान्सदेखि हरेक कुरामा असर गर्न सक्छ। यसले बिस्तारै मानिसहरूलाई नदेखिने गरी मानसिक तनाव थप्दै लगेको छ। वित्तीय कारणले नै मानसिक रोगी समेत बनाउन सक्ने सम्भावना हुन्छ। वित्तीय तनावलाई कसरी कम गर्न सकिन्छ, के के कुरामा ध्यान दियो भने हामी तनावमुक्त नै हुन सक्छौँ अनि हाम्रो जीवन सहज रूपमा अगाडि बढ्न सक्छ। समग्रमा नेपालको वित्तीय साक्षरताको अवस्था के कस्तो रहेको छ, यी र यस्तै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। र कुराकानीका लागि मैले स्टुडियोमा निम्ति आएको छु नेपाल राष्ट्र ब्याङ्कका उपकार्यकारी निर्देशक प्राज्ञ डाक्टर भागवत आचार्यलाई। सर, स्वागत गरेँ मैले।
हस्, धन्यवाद।
अलिकति मैले पृष्ठभूमिमा पनि भने साक्षरताको कुरा गर्दैछौँ आज हामी। साक्षरता यो नेपाल जस्तो देश जहाँ साक्षरता दर नै कम छ, अब यसमा वित्तीय साक्षरताको कुरा अलिक फरक भयो। साक्षरता, वित्तीय साक्षरताको महत्त्व किन छ एउटा कुरा। अर्को कुरा, एउटा व्यक्ति वित्तीय रूपमा साक्षर बन्यो भने त्यसले देशलाई, समाजलाई नै कसरी माथि उठाउन सक्छ, हामी त्यहाँबाट जाउँ।
वित्तीय साक्षरता, वित्तीय भन्ने बित्तिकै हामी एउटा पैसासँग सम्बन्धित र आयसँग सम्बन्धित र त्यो त्यस मार्फतबाट जीवनस्तर माथि उकास्ने भन्ने विषय सम्बन्धित विषय भयो। कुनै पनि मुलुकको विकासका लागि एउटा मानवीय पक्ष र एउटा आर्थिक पक्ष दुईटा त हुन्छन् नै। हामी आर्थिक पक्षको कुरा गरौँ अहिले। आर्थिक पक्षको उन्नतिका लागि एउटा व्यक्ति सजग रूपमा आम्दानीको स्रोतहरू खोज्ने, आम्दानी बढाउने र त्यसको उपयोग गर्ने र त्यस मार्फतबाट चाहिँ सजग रूपमा उसले आफ्नो जीवनस्तरलाई माथि लैजाने विषयसँग सम्बन्धित रहेको हुन्छ वित्तीय साक्षरता विषय। र नेपालमा यहाँले भने जस्तै वित्तीय साक्षरताको दर अब जे होस् सन्तोषजनक रूपमै अगाडि बढिरहेको छ। सम्पूर्ण यो सेन्ट्रल ब्याङ्कका साथसाथै ब्याङ्क तथा वित्तीय संस्था र स्थानीय तह समेत राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू समेत यसमा चाहिँ विभिन्न पक्ष र यहाँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरू समेत यो क्षेत्रमा चाहिँ एकदम राम्रोसँग लागेको देखिएको छ। र धेरै क्षेत्रमा यो पहिले कुनै एउटा गाउँमा ब्याङ्क जाँदाखेरि यो ब्याङ्क चाहिँ हाम्रो सेवाको लागि हाम्रो पनि अब अवसर आउँछ कि त भन्ने तर्फबाट सोच्नुभन्दा पनि यो आफ्नो बिजनेस गर्न आएको, यसलाई हामीलाई के मतलब भन्ने खालको चाहिँ त्यो सोच रहेको थियो पहिले। अब अहिले चाहिँ यो वित्तीय साक्षरताले होइन, यो त हामीहरूलाई ब्याङ्किङ सेवा दिन आएको हो। हाम्रो जस्तो हामी अब यसमा चाहिँ खाता खोल्न पाउँछौँ, बचत गर्न पाउँछौँ, त्यसपछि यसबाट हामी चाहिँ कर्जा सेवा, वित्तीय सेवा लिन पाउँछौँ र हामी उद्यम गर्न पाउँछौँ। हामीले हाम्रो सिप विकास गर्नुपर्छ, त्यो सिपका माध्यमबाट चाहिँ हामी माथि हाम्रो जीवन उकास्नका लागि यसले सहयोग गर्छ। यो हाम्रो वित्तीय सेवाको साथी हो, सारथी हुन सक्छ भन्ने कुरा बिस्तारै बिस्तारै त्यो ब्याङ्कप्रति एउटा चाहिँ सकारात्मक दृष्टिकोण बढ्दै गएको स्थिति छ। र अहिले अब चाहिँ जस्तो ब्याङ्किङ सेवाको सप्लाई साइड जसरी विकास भइराखेको छ, सप्लाई साइड त धेरै राम्रो भइसक्यो नि त। अब प्रत्येक चाहिँ एउटा स्थानीय तहमा एक एकवटा चाहिँ क वर्गका वित्तीय संस्थाहरू पुगिसकेका छन्, ख ग घ का तत्त्व त छँदैछन्। अनि त्यसका साथसाथै एउटा डिमान्ड साइड ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सेवाको उपयोग गरेर गऱ्यौँ भनेदेखि हाम्रो जीवनलाई चाहिँ माथि लैजानका लागि, आर्थिक रूपले विकास गर्नका लागि चाहिँ उपयुक्त हुन्छ भनेको एकदम राम्रो अवसर हो भन्ने कुरा चाहिँ ब्याङ्कप्रतिको सकारात्मक दृष्टिकोण विकास भइराखेको छ र त्यसका सेवाहरू उपयोग गरेर चाहिँ एउटा जनसाधारणले त्यसलाई उपयोग गर्नका लागि चाहिँ लागिरहेको स्थिति देखिएको छ
जस्तो तपाईँले कुरा उठाउनुभयो, वित्तीय साक्षरताको दरलाई हेर्ने हो भने 58% भनेर भनिन्छ।
भनेर भनिएको छ। हजुर
यो भनेको झन्डै झन्डै आधा जनसङ्ख्या चाहिँ वित्तीय साक्षरताको पहुँचभन्दा बाहिर छ। अब त्यसलाई भूगोलको आधारमा, लिङ्गको आधारमा, उमेरको आधारमा हेर्ने हो भने त अझ ठुलो खाडल जस्तो देखिन्छ।
हजुर हो,
अब यो स्तरलाई नेपाल जस्तो देश होइन, अथवा हामीले भोग्दै आएका विभिन्न राजनैतिक सामाजिक चरणहरू र यो तथ्याङ्क चित्त बुझ्दो हो अथवा हामीले अलिकति गर्न सकेनौँ, के लाग्छ?
देशले तथ्याङ्क होइन, यसलाई चाहिँ अलिकति संस्थागत रूपले नै वित्तीय साक्षरता विकास भएको भनेको त्यसलाई चाहिँ अभियानको रूपमा लागि भनेको 69-70 साल पछि हो मात्रै हो। त्योभन्दा अगाडि जे जति गर्यो आफ्नै स्वतस्फूर्त रूपमा मात्रै भएको थियो। सेन्ट्रल ब्याङ्कले डाक्टर युवराज खतिवडा सरको पालामा चाहिँ एउटा वित्तीय साक्षरता अभियान नेपाल विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क भन्ने त्यो कार्यक्रम थियो। त्यो कार्यक्रम सुरु गरियो र त्यसको चाहिँ अब सामग्री चाहियो, त्यसका मोडलहरू बनाउनु पर्यो, कसरी गर्ने के गर्ने, संयोगवश एउटा सुखद अवसर त्यसमा म सुरुदेखि संलग्न हुने अवसर पनि पाएँ मैले। जस्तो सामग्रीहरू तयार गर्ने, गीतहरू बनाइयो, पुस्तकहरू लेखियो, त्यो चाहिँ सबै वेबसाइटहरूमा, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा छन्। अनि त्यसपछि क्रमशः ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि त्यसमा संलग्न हुँदै गएको स्थिति रह्यो। किनभनेदेखि कुनै पनि एउटा व्यक्तिले खाता खोल्ने भनेको त ब्याङ्कमा हो, त्यो भनेको उसले वित्तीय सेवाको उपयोगका साथसाथै त्यो ब्याङ्कको व्यावसायिक विस्तार पनि हुन्छ नि त।
हो।
त्यसैले त्यो दायित्व भनेको सेन्ट्रल ब्याङ्कले त संयोजनकारी भूमिका निर्वाह गर्ने हो। यसका साथसाथै ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ उनीहरूको पनि भनेको ब्याङ्क तथा वित्तीय संस्थाको पनि दायित्व भएको हुनाले सबै ब्याङ्क वित्तीय संस्थाहरू संलग्न हुनुभयो। त्यसपछि हामी अन्तर्राष्ट्रिय स्तरको जस्तो ग्लोबल मनी विक हप्ताभरि चल्छ, वित्तीय सेवाको उपयोग कसरी गर्ने, त्यसमार्फतबाट चाहिँ कसरी हाम्रो जीवनस्तरलाई माथि लैजाने भन्ने कुरा चाहिँ एउटा राम्रोसँग अन्तर्राष्ट्रिय रूपमै जुन उठिरहेको थियो त्यसलाई पनि हामीहरूले चाहिँ सञ्चालन गर्न थाल्यौँ। अनि त्यसपछि गैर सरकारी संस्थाहरू चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि यसमा संलग्न भए। यी कारणले गर्दा अनि सञ्चारकर्मी, अघि मैले भने जस्तै सञ्चारकर्मी र स्थानीय तह समेत होइन, स्थानीय तहका चाहिँ पदाधिकारीहरू जब आउनुभयो उहाँहरूले चाहिँ होइन यो यसको उपयोग मार्फतबाट, किनभने कुनै पनि उद्यम गर्नलाई वित्तीय सेवा चाहिन्छ, कर्जा सेवा चाहिन्छ।
हो।
त्यो कर्जा सेवा कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि कि परम्परागत रूपमा चाहिँ आफन्तहरूसँग साहु महाजनसँग माग्नु पर्यो कि ब्याङ्क वित्तीय संस्थासँग। ब्याङ्क साहु महाजनसँग लिँदाखेरि शोषणमा पर्ने सम्भावना हुन्छ, त्यो अनौपचारिक क्षेत्र भयो। तर ब्याङ्क तथा वित्तीय संस्थाबाट सेवा लिँदाखेरि त्यो कानुन बमोजिम हुन्छ, उसले चाहिँ बेला बेलामा कुनै अप्ठ्यारो पर्दा सहयोग गर्छ, त्यो सेवाको चाहिँ बिमा गरिएको हुन्छ सुरक्षित राख्नका लागि। त्यसले यी कुराहरूमा चाहिँ अलिकति अब अवेरनेस बढ्दै बढ्दै गएको छ। यहाँले भन्नुभयो जस्तै अब 58%लाई साह्रै साह्रै कमजोर चाहिँ त नभनौँ, तर पनि अब यो मुलुकको आवश्यकता अनुसार अब यसलाई हामी सबै मिलेर त्यसलाई चाहिँ अहिले अब केही समय अगाडिको यो डाटा हो, अब अहिले अलिकति बढिसकेको पनि स्थिति छन्, बढेर पनि पक्कै पनि आउँछ र चाहिँ अब यस्ता कार्यक्रमहरूले पक्कै पनि सर्वसाधारणले चाहिँ अब यो सेवालाई उपयोग गर्ने र त्यो साक्षरता दर बढ्ने आशा गर्न सक्छ।
बढेर आउँछ। वित्तीय साक्षरताकै कुरा गरिरहँदा पारिवारिक बजेट र बचतको संस्कृति अथवा बचत गर्ने बानीको कुरालाई धेरै अलिकति महत्त्व दिइन्छ।
हो हो बानी हो
धेरै परिवारहरू अथवा धेरै व्यक्तिहरू ऋणको पासोमा पर्ने एउटा कारण भनेको उनीहरूले बजेटिङ राम्रोसँगले गर्न सकेनन् भनेर पनि भनिन्छ।
नगरेर हो, हजुर
तपाईँ यही क्षेत्रको मान्छे भएर अब म एउटा व्यक्ति भएँ, मेरो एउटा परिवार छ, मैले ऋणको पासोमा नपरी ऋण नलिई जीवन चलाउँछु भन्ने त त्यो अलग पाटो भयो अब होइन।
हजुर छ, त्यो छुट्टै कुरा भयो।
ऋण पनि लिनु पर्यो, म त्योबाट सहज पनि हुनु पर्यो, मैले के के कुरामा खर्च कटौती गरेँ भने त्यो राम्रो होला, मैले कति हिस्सा बचत गर्ने।
कर्जा सेवा लिएर हामी के का लागि लिन्छौँ भन्दाखेरि दुईटा कुरा हुनसक्छ, एउटा उपभोग कर्जा हुनसक्छ, एउटा चाहिँ व्यावसायिक कर्जा हुनसक्छ। उपभोग कर्जाको अर्को पाटो भयो, त्यो चाहिँ उपभोग कर्जा भनेको न्यूनतम हुन्छ, त्यो उसले आम्दानी अनुसार उसले चाहिँ पे गर्दै जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर उद्यमका लागि जुन कर्जा लिइन्छ र त्यो कर्जा सदुपयोग गरेन भने, अब उद्यमका लागि कर्जा लिँदाखेरि त्यो कर्जाको अधिकांश बिमा भइहाल्छ। कुनै भनौँ न एउटा उद्यममा कहिलेकाहीँ घाटा पनि हुनसक्छ, जस्तै हामी कुनै भैँसी पालौँला, त्यो भैँसी चाहिँ रोग लाग्ला, मर्ला इत्यादि इत्यादि, त्यसको लागि बिमा गरिसकेपछि त्यो त सुरक्षित भयो। 90% अहिले लगभग कति 80-90% कति छ, त्यो चाहिँ त्यो सुरक्षित भयो। अनि हामी नेपालीहरूको सन्दर्भमा चाहिँ अलिकति कस्तो छ भने एउटा व्यावसायिक कर्जा भनेर व्यवसायका लागि कर्जा लियो र त्यो सदुपयोग नगरेको कारणले गर्दा ऋणको पासोमा पर्ने।
ऋणको पासोमा पनि।
अब त्यो सदुपयोग नगर्दा के हुन्छ भने आम्दानी हुँदैन, आम्दानी नभएपछि ब्याङ्कले त छोड्दैन, त्यो काहीँ पनि त्यो सम्भव छैन होइन। त्यसैले ब्याङ्कलाई तिर्न सक्दैन, नसकेपछि ऊ के गर्छ त भन्दा ऊ चाहिँ ऋणको पासोमा पर्छ, ऋणमा उसलाई अप्ठ्यारो पर्छ। त्यसले गर्दा धितो लिलाम हुने, अनिखेर त्यसपछि अब चाहिँ अलिकति अप्रिय स्थितिहरू भोलि गएर चाहिँ कालो सूचीमा परिने इत्यादि।
हो।
अब भोलि अर्कै अब जेलनेलका कुराहरू पनि होला नि त्यो।
यो चाहिँ व्यक्ति आफैले गरेको कमजोरीका कारण भयो।
अब त्यहाँसम्म व्यक्ति 99%, 95% भनेको चाहिँ व्यक्तिको कमजोरीले नै हुन्छ।
अर्को हो,
तर कहिलेकाहीँ म अलिकति यसलाई सकिहालौँ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब परिस्थिति उल्टो परिदिन्छ।
हो, शैली नमिल्दाखेरि नि हुन्छ नि। आहा।
जस्तो भनौँ न, अब चाहिँ मन्दीको स्थिति छ, व्यवसाय विस्तार हुन सकेन, कुनै चाहिँ भनौँ न एउटा व्यवसाय अब व्यापार व्यवसाय गर्दाखेरि त्यो व्यापार चलेन भनेदेखि कहिलेकाहीँ त्यो हुनसक्छ। तर अधिकांश चाहिँ नेपालमा के देखेको छ भनेदेखि दुरुपयोग गरिदिने, कुनै व्यवसायका लागि ऋण लिने अनि व्रतबन्ध गर्ने, बिहा गर्ने, उपभोगमा सक्ने, फ्रिज किन्ने, टिभी किन्ने आदि आदि। त्यो भयो भनेदेखि के हुन्छ, टिभीले त आम्दानी त दिँदैन। त्यसले गर्दाखेरि त्यो ऋण चाहिँ तिर्न नसक्ने स्थितिबाट अप्रिय स्थितितिर गइरहेको देखिएको छ। यसका लागि मेरो अनुरोध के भनेदेखि जुन व्यवसायका लागि कर्जा लिन्छ त्यही व्यवसाय गर्ने। त्यो गर्दाखेरि चाहिँ नेपालमा धेरै चाहिँ त्यस्तो ऋणको पासोमा परेको देखिएको छैन।
म एउटा सर्टेन अमाउन्ट स्यालेरी खान्छु, मैले कर्जा लिएँ, त्यो उपभोग गर्नका लागि होस् अथवा जेसुकैका लागि होस्, मैले कर्जा लिएँ।
हो, हजुर,
अब त्यो कर्जा तिर्नका लागि मैले बचत गर्नुपर्छ मेरो स्यालेरीबाट, त्यसको लागि म एउटा अनुशासनमा बस्नुपर्छ।
हो, गर्नुहोस्, हो,
मैले कस्ता अनुशासन पालना गरेँ भने अथवा मैले कमाइराखेको हिस्साको मैले मानिलिउँ 50,000 कमाएँ भने मैले कतिसम्म कर्जा लिँदाखेरि राम्रो हो, यी विषयहरूमा मजाले बुझाइदिनु भयो भने आम दर्शकलाई सजिलो
ए अलिकति दार्शनिक रूपमा यसलाई गरौँ है त। हामीहरूका चाहिँ इच्छा र आवश्यकता दुईटा विषय हुँदा रहेछन् हो है।
हो। हो
आवश्यकता चाहिँ सीमित हुन्छन्, जस्तो हामीले खानुपर्छ, लाउनुपर्छ, अब छोराछोरी पढाउनुपर्छ इत्यादि इत्यादि आवश्यकता।
हो हो।
र इच्छा चाहिँ त्यो अनन्त हुन्छ, त्यसको चाहिँ कुनै लिमिटेसन हुँदैन। जस्तो भनौँ न, मलाई चाहिँ 10-15 हजार, 15-20 हजारको मोबाइल चाहिँ मलाई एकदम अब आवश्यक भइसक्यो, अहिलेको यो युगकै माग भयो। तर 1.5 लाखको 2 लाखको चाहिँ त्यो आइफोन चाहिँ त्यो चाहिँ इच्छा भयो। त्यो अब त्यो चाहिँ मेरो औकातमा भर पर्ने भयो। अब मेरो आम्दानी चाहिँ छैन, 10,000 15,000 चाहिँ यसो गुजारा गर्नुपर्ने स्थिति छ, 2 लाखको फोनको इच्छा भयो भने मलाई त्यसलाई धान्न नसक्ला, अब कसैले सक्ला त्यो अर्को पाटो भयो होइन, त्यो धान्न नसक्ला। त्यसले गर्दाखेरि त्यो इच्छा र आवश्यकतालाई छुट्याउनु पर्यो पहिलो कुरा।
हो।
दोस्रो कुरा, यहाँले अलिकति जस्तो 50,000को आम्दानी छ भने त्यसलाई चाहिँ कति, यसरी चाहिँ 50,000को आम्दानीमा कति, जस्तो भनौँ न छोराछोरी पढाउनु छ भनेदेखि अहिले 15-20 हजारभन्दा घटीमा महिनाको त्यो हुँदै हुँदैन, दुईटालाई पढाउनुलाई त्यो त्यता गइहाल्यो। अब घरबाट इत्यादि इत्यादि गर्दाखेरि अब हाम्रो बचत थोरै हुने स्थिति हुन्छ।
हो। हो।
त्यसले गर्दा हामीहरूले चाहिँ त्यो आवश्यकता, अनिवार्य आवश्यकतालाई चाहिँ त पुरा गर्नै पर्यो। तर जस्तो टिभी 14 इन्चीको टिभी हुन्छ भनेदेखि चाहिँ कति 50 इन्चीका 42 इन्चीका टेक्निकल्ली कति हुन्छ थाहा छैन, ती ठुला टेलिभिजन आवश्यक हुँदैन, हो कि भन्नु न। यी कुराहरूमा हामीले खर्च कटौती गर्नु पर्यो। अनि अब न्यूनतम बचत चाहिँ कस्तो भने, अब हामी ब्याङ्किङ क्षेत्रका चाहिँ मान्छेहरू पनि के भन्छौँ भनेदेखि थोरै भए पनि बचत चाहिँ गर्नुहोस् है।
कस्तो पाउनुहुन्छ नेपालीहरूको बचत संस्कृति चाहिँ?
बचत संस्कृति एकदम कम छ नि, हाम्रो एकदम कम छ। जस्तो अहिले कुरा उठ्ला, रेमिट्यान्सको कुरा उठ्ला होइन, जस्तो विदेशबाट कमाएर ल्यायो अनि त्यो कमाएर ल्याएको पैसा चाहिँ हामीले त अब त्यो विदेशको कमाइ भनेको त बढीमा 10-15 वर्ष न हो, एउटा मान्छेले एक्टिभ रूपमा कति काम गर्न सक्छ विदेशमा गएर, तर त्यसलाई यहाँ ल्याएर त्यसलाई चाहिँ अब सजिला चाहिँ उपायहरू हुन्छन् नि त नि, जस्तो कुखुरा पालन हुन्छ, लोकल कुखुराहरू इत्यादि, अनिखेर अब अलिकति उन्नत जातका गाई भैँसीहरू बाख्राहरू पालन गरेर त्यो हाम्रो चाहिँ जीवन शैलीले त्यसलाई चाहिँ सपोर्ट गर्छ, अर्थात् सजिला विषयहरू हुन् नि त यी भनेको।
हो।
त्यसमा लगानी गर्ने, अनि कुनै उद्यममा लगानी गर्नु भनेको आफू मात्रै रोजगारी हुनु भने परिवार रोजगार हुन्छ, श्रीमती छोराछोरी बुवा आमाले पनि यसो रोगिदिनुहुन्छ अब उमेर अनुसार ऊ अनुसार, अनि त्यो परिवार रोजगार हुनु भनेको त्यो चाहिँ एकदम सुखद विषय हो। एकजना मात्रै रोजगार हुनुभन्दा अनि आम्दानीको बाटो बढाउने, त्यसलाई दिगो व्यवसायमा लैजाने गर्दाखेरि चाहिँ त्यो व्यवसायले राम्रो आम्दानी दिने, उसको जीवनस्तर पनि माथि जाने, सबैजना चाहिँ खुसी हुने, परिवार भनौँ न एउटा एकै ठाउँमा रहेर चाहिँ उ गर्दाखेरि परिवार पनि खुसी हुने इत्यादि इत्यादि कारणले गर्दाखेरि यो विषय अत्यन्तै गम्भीर विषय हो। जहाँसम्म यहाँले टेक्निकल विषय भन्नुभयो अघि 50,000 रुपियाँ आम्दानी छ भने कति चाहिँ बचत गर्ने, त्यो चाहिँ उसको खर्चमा निर्धारण हुन्छ, ठ्याक्कै यति भनेर भन्न सकिँदैन। तैपनि सामान्यतया चाहिँ 5,000देखि अलिकति अनुकूल हुन्छ भने 10-15 हजार रुपियाँ उ गर्यो भने, अनि मैले अघि भन्न खोज्दै थिएँ नेपालमा अहिले चाहिँ कस्तो छ भनेदेखि लगभग 100 रुपियाँ आम्दानी छ भनेदेखि 93-94 रुपियाँ चाहिँ खाएर सिद्ध्याउने, 6 रुपियाँ मात्रै बचत भइरहेको स्थिति छ। त्यो बचत दर भन्छ त्यसलाई। त्यो 6-7 रुपियाँ मात्रै दर हुनु भनेको के हो त भन्दा यो देशको आम्दानी कम भएको छ, भनेको त्यसको लगानीका लागि त पुँजी चाहियो नि त, त्यो पुँजी जुट्ने अवस्था एकदम कम रहेको छ। त्यसैले हामी चाहिँ त्यसलाई लगानी गरेर व्यापक रूपमा सरकारले लगानी गर्ने अथवा निजी क्षेत्रले लगानी गर्ने अनि त्यसमा चाहिँ उत्पादन आय रोजगारी बढाउने अवस्था चाहिँ हामी जहिले पनि तपाईँले पनि पढ्नुभयो होला, मैले पनि पढ्दै आएँ। हामीमा चाहिँ अब हामी आर्थिक विकास हुनुको कारण चाहिँ नहुनुको कारण के हो त भन्दाखेरि पुँजीको अभाव, जनशक्तिको अभाव भनेर हामीले पढ्दै आयौँ नि। हो, त्यो पुँजीको अभाव हुनुको कारण चाहिँ त्यो
तपाईँले उद्यमशीलतासँग लगेर जोड्नुभयो, त्यो एकदमै ठिक कुरा हो।
हो हो
तर मेरा बा आमासँग एउटा सर्टेन अमाउन्ट पैसा छ, तर त्यसलाई अब म कुनै एउटा वित्तीय संस्थामा लगेर बचत गर्छु अनि म ब्याज खान्छु भनेर भन्नुभयो भने पनि पछिल्लो समय भइदियो के भने सहकारीहरू सङ्कटमा छन्, होइन?
हो हो छन् हो
बचत कतिको डुब्यो डुब्यो थाहै छैन।
स्थिति
कहिले कहिले सामाजिक सञ्जाल टिकटकतिर भिडियोहरू आइदिन्छन्, फलानु ब्याङ्क पनि डुब्न लागेको छ, अर्को तिलानु ब्याङ्क पनि डुब्न लागेको छ भनेर। बचत गर्नलाई वित्तीय संस्था छनौट गर्दाखेरि आम नागरिकले के के कुरामा ध्यान दियो भने चाहिँ उनीहरू डुब्दैन?
हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त क ख ग घ वर्गका संस्थाहरू स्वीकृति दिँदा पनि निश्चित पूर्वाधार नभइकन स्वीकृति दिइँदैन र त्यो नेपाल राष्ट्र ब्याङ्कले तिनीहरूलाई चाहिँ नियमन र सुपरिवेक्षण निरन्तर रूपमा गरिरहेको हुन्छ।
हो।
अहिले जस्तो अहिलेको इकोनोमीका कारणले गर्दा केही ब्याङ्कहरूको चाहिँ भनौँ न एउटा केही एउटा आर्थिक वित्तीय परिसूचकहरू अलिकति केही चाहिँ खस्किए पनि समग्रमा यी ब्याङ्कहरू बचतका लागि अत्यन्तै सुरक्षित छन्, यसमा कुनै शङ्का छैन।
हो।
किनभने 5 लाखसम्मको चाहिँ बचतको बिमा गरिएको हुन्छ, त्यो चाहिँ कुनै क्षति भयो भनेदेखि त्यो बिमाबाट पनि त्यसलाई आउँछ।
हो।
त्यसले गर्दाखेरि हामी आम रूपमा म के भन्न चाहन्छु भन्दाखेरि बचत गर्नु भनेको व्यक्तिको बचत होइन। मैले एउटा चाहिँ ब्याङ्कमा बचत गरेँ भनेदेखि त्यो मसँग भएको निष्क्रिय पुँजी सक्रिय भयो र तपाईँ हाम्रो सारा छरिएर रहेको पुँजी एकत्रित भयो। एकत्रित भएपछि त्यो के भयो त भन्दा लगानीका लागि योग्य भयो। त्यसले गर्दा पुँजीलाई सक्रिय बनाउने र छरिएर रहेको पुँजीलाई चाहिँ भनौँ न एकत्रित गरेर लगानी योग्य पुँजी निर्माण गर्ने हुनाले नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ स्वीकृति प्राप्त, यसमा चाहिँ मैले यो ब्याङ्क भनेर त भन्न त मिल्दैन।
हो।
समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित छन्, त्यहाँ गएर चाहिँ बचत गर्न यहाँले निर्धक्क साथ सक्नुहुन्छ।
हो, यो एउटा प्रसङ्ग।
यहीँनिर जोडौँ, यहाँले अघि भन्नुभयो सहकारी क्षेत्र। सहकारी चाहिँ के हुन्छ भनेदेखि सहकारी भनेको चाहिँ स्वनियमनमा रहने संस्थाहरू, त्यो प्रकृतिको त्यो अवधारणाले आउने हुन्। जस्तो सहकारी भनेको सहकार्य, एक आपसमा तपाईँ हामी 4-5 जना मिल्ने अनिखेर बचत गर्ने अनि त्यो चाहिँ कहीँ लगानी गर्ने, त्यो चाहिँ स्वनियमन गर्ने, पटक पटक अनुगमन गर्ने, लेखा जस्तो लेखा परीक्षणद्वारा त्यसलाई व्यवस्थित गर्ने भनेर चाहिँ यसलाई चाहिँ स्वनियमनमा रहने संस्था हुनुपर्ने हो। तर व्यावसायिक बनाइयो, यसलाई कुनै एउटा व्यक्तिलाई दोष दिने त कुरो भएन, तर हामीले बाटो बिराएकै हो।
हो हो, भएन। ओहो।
त्यो कारणले गर्दाखेरि स्वनियमनमा रहनुपर्ने, अब काहीँ गएर चाहिँ हामीलाई सुपरिवेक्षण गरिदिनु पर्यो भन्ने स्थिति आयो। ल ल हेर्नु है, त्यो पछि अब नेपाल राष्ट्र ब्याङ्कलाई को चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कति कति करोडभन्दा बढीको चाहिँ सुपरिवेक्षण गर्नका लागि टेक्निकल सहयोग गरिराखेको छ। अब सरकारको अथवा चाहिँ अरू आम जनताको पनि के छ भने राष्ट्र ब्याङ्कले किन चाहिँ यो सुपरिवेक्षण नगरिया, नियमन नगरिया भन्ने कुरा पनि कतै कतै उठ्छ। यो अत्यन्तै चाहिँ यो धेरै तल भनौँ न एउटा बिग्रिसकेको स्थितिमा राष्ट्र ब्याङ्कले स्वीकृति नदिएको र अब आएर चाहिँ सबै सहकारी चाहिँ यो भनौँ न बचत तथा ऋण सहकारी संस्थाहरू त धेरै छन् नि त, हजारौँ सहकारीहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो लिँदाखेरि त्यो झन् अप्ठ्यारो स्थिति हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो।
अघि तपाईँले पनि लगानीको कुरा थोरै गर्नुभयो, अझै मैले थपेँ, मसँग सानो एउटा पुँजी छ, मैले तत्कालै गर्न सक्ने केही लगानीका बाटाहरू सानो पुँजीबाट पनि त्यस्ता बाटाहरू राष्ट्र ब्याङ्कले नि पहिल्याउँछ होला, तपाईँ आफैले व्यक्तिगत रूपमा पनि अध्ययन गरेर पहिल्याउनुहुन्छ होला।
हो हो हो।
के के हुन सक्छन् नेपाल जस्तो ठाउँ अथवा एउटा गाउँठाउँमा सानो पुँजीबाट मैले व्यवसाय गर्न खोजेँ अनि त्यसको बजार व्यवस्थापन लगायतका सबै कुराहरू सहज छन्, के के हुन सक्छन् सर?
कृषि नै भयो, कृषिको यत्रो चाहिँ हामी आयात गरेर खाइराखेका छौँ भने त्यसलाई विस्थापन गरौँ भने पनि कत्रो डिमान्ड छ भन्नु न यहाँ चाहिँ। त्यो कृषिको कुरा भयो, तरकारी अब विदेशबाटै हामी ल्याइराखेका छौँ, चाहिँ अब अरू भनौँ न एउटा पशुपालनका कुराहरू भयो, जे जे डिमान्ड छ नि यहाँ, जस्तो मौरी पालन, महको कति डिमान्ड छ यहाँ, खोइ महको उत्पादन छैन। दुग्ध डेरी नै भनौँ न तपाईँको चाहिँ त्यो दुधको नै पनि डिमान्ड एकदम ठुलो छ। त्यसले गर्दाखेरि अलिकति व्यावसायिक रूपमा र स्थानीय प्रोडक्टहरू जस्तो अहिले अर्ग्यानिक प्रोडक्टहरू चाहिँ उत्पादन गरौँ भनेर त्यसलाई इन्स्योर गर्न सक्यो भनेदेखि अहिले कत्रो डिमान्ड छ।
कतिपय मानिसहरूले ल कमाएर ल्याएँ भने त मैले ठिक हो, म आफ्नै मेरो आफ्नै कुरा गर्ने हो भने नि म ऋण लिन चाहिँ एकदमै डराउने मान्छे।
हजुर हजुर
खास ऋण अथवा कर्जा भन्छौँ नि हामी, त्यो अवसर हो कि पासो हो?
हजुर हो, पासो त हुँदै होइन, पासो हुँदै होइन। यो चाहिँ हाम्रो तपाईँ हामी लगभग एउटै सोचबाटै विकास भएका हौँला। हामी पनि पहिले चाहिँ अलिकति कर्जा लिनबाट डराउँथ्यौँ, तर कर्जाको सदुपयोग चाहिँ ठुलो कुरा रहेछ। सदुपयोग गरेर कर्जा नलिकन अहिलेको जमानामा माथि जान भनौँ न एउटा आर्थिक चाहिँ उन्नति हासिल गर्नलाई अलिक गाह्रै हुँदो रहेछ। अब सबैसँग पैसा हुँदैन नि त, केहीसँग 5-10% होला, तर अधिकांशसँग सोच भनौँ न एउटा सोच सिप भए पनि एउटा वित्तीय सेवाको अभाव त हुन्छ नै। त्यसले गर्दाखेरि कर्जा ऋणको चाहिँ पासो त हुँदै होइन, तर हामीहरूले चाहिँ अलिकति सोचेर विचार गरेर म यो क्षेत्रमा लगानी गरेर यसरी आम्दानी गर्छु र यो कर्जा म चाहिँ भुक्तानी गर्छु भन्ने कुरा सोच बनाएर चाहिँ लिनुपर्छ, रोड म्याप चाहिँ बनाएर मात्रै लिनुपर्छ।
त्यो रोड म्याप चाहिँ बनाएरै अगाडि हो। नयाँ वर्षको सुरुवातीमा छौँ हामी। नयाँ वर्षसँगै नयाँ सङ्कल्प भनेर भन्ने एउटा पुरानो चलन पनि छ।
हो, छ त,
हामी वित्तीय शिक्षामा छौँ, त्यो हुँदाखेरि हामीले जोड दिने कुरा भनेको वित्तीय कुरालाई नै हो।
हो
म वित्तीय रूपमा सक्षम हुन, माथि उठ्नका लागि मैले के कस्ता कुराहरूमा सङ्कल्प लिएँ, अबको नयाँ वर्षदेखि नै म सुरु गर्छु भनेर तपाईँ हामी सबैले त्यस्ता सङ्कल्पहरू केही जसले चाहिँ मलाई माथि उठाउन सकुन्, ती सङ्कल्प लिने तयारीमा रहिरहेकाहरूलाई तपाईँ के कस्ता सुझाव दिनुहुन्छ?
हो हो हो। अत्यन्तै सान्दर्भिक प्रश्न। यो नयाँ वर्ष सबैका लागि भयो र म त यसमा के पनि जोड्छु भनेदेखि हामी जन्मोत्सव मनाउँछौँ। त्यो जन्मोत्सव भनेको के का लागि भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ नयाँ सङ्कल्पको सुरुवात हुनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब केक काट्ने उ गर्ने, यो चाहिँ यसो भेला हुने, अब राम्रो रमाइलो गर्ने, त्यसका पोजिटिभ नेगेटिभ आफ्नो ठाउँमा छन्, त्यो मात्रै होइन, नयाँ सङ्कल्प। जस्तो कुनै व्यक्तिको उमेर 45 वर्ष छ भने मेरो जीवन भनेको अब आधाभन्दा बढी गइसक्यो, अब आधा उमेर मैले के गर्नुपर्छ, मैले आफूलाई के के सुधार गर्नुपर्छ र मैले त्यो गन्तव्य हासिल गर्नुपर्छ भन्ने कुराको सङ्कल्प लिने बेला हो जन्मोत्सव। र त्यहीसँग चाहिँ जोडिएर म यो नयाँ वर्ष पनि त्यही नै हो। हामी वित्तीय साक्षरताको सन्दर्भमा छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो वित्तीय स्वास्थ्यमा प्रभाव पार्ने कुरा भनेको हाम्रा आनी बानी नै हुन्, हाम्रा आनी बानी नै हुन्। हाम्रा आनी बानीहरू चाहिँ यदि गलत छन् र त्यसले चाहिँ हामीहरूको इकोनोमीलाई धराशायी बनाइराखेको छ भने त्यो चाहिँ म अब यो समयदेखि म यो छोड्छु र म सही बाटोतर्फ लाग्छु भनेर सङ्कल्प गर्नु पर्यो र त्यसलाई कार्यान्वयनमा लानु पर्यो। जब मान्छेले सङ्कल्प गर्छ भने त्यो कार्यान्वयनमा जान सक्छ। फितलो सङ्कल्प होइन, स्ट्रङ डिटर्मिनेसन, दृढ सङ्कल्प लिनु पर्यो। त्यसपछि उसले चाहिँ एउटा खराब आचरणहरू छन् भनेदेखि त्यो त्यसबाट एउटा सल्लाह मेरो यो हुन्छ। अर्को सल्लाह चाहिँ हो, यहाँले भने जस्तै आर्थिक रूपमा माथि नपुगिकन उसको जीवनस्तर माथि जाँदैन, आर्थिक रूपमा जानुपर्छ।
जाँदै।
यद्यपि त्यसलाई चाहिँ उसको चाहिँ आनी बानी, संस्कार, सभ्यता इत्यादि इत्यादिले पनि सहयोग गर्छ, शिक्षाले पनि सहयोग गर्छ, त्यसमा कुनै उ छैन। अब त्यो आर्थिक रूपमा ऊ बनाउनका लागि चाहिँ त्यही हो, अघि मैले भने जस्तै आफ्ना इच्छाहरूलाई कन्ट्रोल गर्ने र आवश्यकतामा मात्रै खर्च गर्ने पहिलो कुरा। दोस्रो कुरा परिवारलाई नै साथ लिएर कुनै उद्यम व्यवसाय गर्ने तेस्रो कुरा। आफूले पहुँच भएको क्षेत्रमा सिप छ, ज्ञान छ, त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने, उद्यम व्यवसायमा लगानी गर्ने। यदि छैन भने तालिम दिने संस्था, निःशुल्क तालिम दिने संस्थाहरू छन्। स्थानीय तहले दिन्छ, सङ्घीयले दिन्छ, प्रदेशले दिन्छ, चाहिँ सरकारी विभिन्न निकायहरूले दिन्छन्। अनि व्यावसायिक तालिम परिषद छ, एनजिओ आइएनजिओहरू छन्, कति छन् कति। तर त्यसमा एउटा निःशुल्क तालिम दिन्छु भनौँ, त्यहाँ सिक्ने मान्छे नै पाइँदैन। समस्या हेर्नु न, त्यो तालिम लिनुहोस्, आफू रोजगार बन्नुहोस्। तपाईँ कुनै एउटा प्लम्बिङ गर्नुभयो भने तपाईँ 80 वर्षसम्म चाहिँ तपाईँको आम्दानी भइरहन्छ। तपाईँ विदेश जानु भनेको कति, तपाईँ 40-42सम्म त गर्नु होला, त्यसपछि आएपछि त बेरोजगार हो नि त।
हो
विदेशमा गएर उहाँको सिप यहाँ ल्याउने, यद्यपि 100%लाई मैले भने होइन, तर विदेशमा जुन काम गर्छौँ हामी त्यो चाहिँ नेपालमा आएर त्यसलाई चाहिँ यहाँ उद्यम व्यवसाय गर्ने भनेको त धेरै कम छ नि त। त्यसले गर्दाखेरि विदेशको सिपलाई छ भनेदेखि यहाँ नेपालमा प्रयोग गर्ने र परिवारलाई समेत साथमा लिएर उद्यम व्यवसाय गर्ने, आफ्नो पहुँचको क्षेत्रमा उद्यम व्यवसाय गर्ने।
हो।
कुनै ब्याङ्क वित्तीय संस्थामा कर्जा लिन जानुहुन्छ भने ब्याङ्कले विभिन्न शर्तहरू राखेको हुन्छ, त्यो शर्तका बारेमा पूर्ण रूपमा जानकारी लिने र मात्रै कर्जा लिने र त्यो कर्जाको सदुपयोग गर्ने। यदि यति गर्यो र चाहिँ एउटा अठोट लिएर नयाँ वर्षमा प्रवेश गर्यो भनेदेखि उद्यम व्यवसायी चाहिँ उसको जीवनस्तर उकास्न र उसको आर्थिक चाहिँ अवस्था सुधार गर्नका लागि निश्चय रूपमा ऊ चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। मेरो शुभकामना छ।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक विषयमा कुराकानी भएको छ। धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Vikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।